धान लडी लडी फलिरहेछ।
हेलो गाइस, यसो भन्नुहुन्छ। हाम्रो काम सकेर हामी अब यो हामी के गर्दैछौँ भने
बुढो भएको नि त अब
तपाईँलाई कसले तन्नेरी भनेको त?
हतार काटेर लगिहाल्नु पर्ने। हेलो गाइस, सम्पूर्ण सबैजना नमस्ते, म दीपक राई। आज भने म चाहिँ काठमाडौँबाट घर खोटाङ आइसकेको छु। खोटाङ आइसके पश्चात चाहिँ अब तिहार मानियो होइन, भाइटिका मानिसके पश्चात अब यहाँबाट खास चाहिँ कोदो धान रोपेर गइएको थियो काठमाडौँ चाहिँ। यहाँ आइपुग्दाखेरि अहिले धान पनि पाकिसकेछ, ठिक्क काट्ने बेला भइसकेछ। कोदो पनि अब भक्काभक्की टिप्ने बेला भइसकेको छ। तर भने केही दिन चाहिँ हामी धानमा नै व्यस्त हुनेछौँ होइन। त्यसपछि चाहिँ हामी कोदो चाहिँ अलि रमाएर टक्क गाउँघरको भाषामा के रमाएर पाकेको छैन होइन, अलिअलि चाहिँ पाक्न थाल्यो अगौटेहरू चाहिँ, तर पछौटेहरू बाँकी नै छ। तर अगौटे पनि त्यति धेरै रमाएर चाहिँ पाकेको छैन, तर पनि 2-4 दिन भने धानमा व्यस्त हुन्छौँ होइन। त्यो सँगसँगै आज भने अहिले धान चाहिँ काटेर, खास चाहिँ धान काटेर म बिसाएको अवस्था हो होइन। अझै काट्नु चाहिँ बाँकी नै छ। अब त्यसलाई ओसार्नुपर्छ होइन। ओसारिसकेपछि त्यसलाई मलाई झाँट्नु पर्यो। झाँटेपछि चाहिँ बकाइदासँगले के भन्छ त्यसलाई चाहिँ नि बताउनु पर्यो, अनि क्लियर बनाएर सुकाउनु पर्यो, अनि खाना लायकको हुन्छ र घाँस पनि तयार हुनेछ। र त्यसपछि हामी चाहिँ कोदो टिप्नेछौँ होइन। र कहाँ कहाँबाट सम्पूर्ण साथीहरू सबैजना किसानकै छोराछोरी त हो हामी सबैजना। केही व्यक्तिहरू चाहिँ अब बाहिर विदेशतिर हुनुहुन्छ या सहर बजारतिर हुनुहुन्छ भने उहाँहरू चाहिँ आफ्नो ड्युटीतिर व्यस्त हुनुहुन्छ भने बाँकी गाउँघरमा रहनुहुने सम्पूर्ण हामी किसानका छोराछोरीहरू चाहिँ सबैजना लगभग धानमै व्यस्त छौँ होला जस्तो लागेको छ मलाई चाहिँ। त्यसपछि कोदो पनि टिप्दैछौँ होला होइन। भन्दै राम्रोसँगले तिहार सिहार मनाउनु भयो होला र धान सान पनि राम्रो काट्नु होला होइन, कोदो सोदो पनि राम्रोसँग काट्नु होला भनेर भन्न चाहन्छु होइन। र भने आजको भिडियोमा तपाईँहरूलाई सबै भिडियोहरू चाहिँ काटेको होइन, अनि ओसारेको, अनि चाहिँ नि झाँटेको, अनि त्यसलाई बताएको भरेको सबै भिडियोहरू चाहिँ म तपाईँहरूलाई आज देखाउने नै छु। कहाँ कहाँबाट हुनुहुन्छ भिडियो एकदम हेरेर साथ दिनु होला है त भनेर भन्न चाहन्छु।
चाहिँ धान काट्न आएका थियौँ र हाम्रो ठाउँ चाहिँ यस्तो छ।
ओके,
हेर्नु त, म यस्तो ठाउँभित्र छु है। ल, यो चाहिँ हाम्रो गाउँघर हो, यता मुनि उँधो गाउँघर छ। यहाँ विशेष गरी यो ठाउँमा आएर चाहिँ धान काट्ने काम भइरहेछ मेरो होइन। अब के गर्ने, यस्तै छ यहाँको चलन।
अब भने म चाहिँ धान काट्न लागिसकेँ, यो त काटिसकेर होइन अब तल्लो गरा काट्न जान लागिरहेको छु होइन। यो तल्लो गरा अब काट्नु परिहाल्यो, के गर्नु होइन। यस्तो छ हाम्रो चाहिँ धान लडी लडी फलिरहेछ। तपाईँहरूकोतिर फलेको छ छैन? हाम्रो त्यो त लडेर फलिरहेछ। धानसँग यस्तो पनि फलिरहेछ, के भन्छ यसलाई, जुनेलो। यस्तो छ त जुनेलो त मल पुग्यो भने त यसरी फल्दो रहेछ त होइन। हाम्रो ठाउँबाट देखिने चाहिँ यो पारी यस्तो छ है। अहिले कति रमाइलो छ हेर्नु त, आहा कति दामी दामी छ नि हौ। र हामी चाहिँ यस्तो ठाउँमा धान काट्दैछौँ। ल, यस्तो ठाउँमा धान काट्ने काम चाहिँ भइरहेछ होइन। तपाईँहरूकोतिर त धान कतिको फलेको छ? हाम्रो चाहिँ यस्तो फलेको छ, लोडी लोडी फलेको छ है, लोडेर लोडेर फलिरहेछ। लोडी लोडी भन्ने बित्तिकै फेरि धेरै फलेको नसम्झिनु होला, कति लोडी लोडी नि फलेको छ नि हेर्नु है होइन। यस्तो फलेपछि त हामी छिटो लागिहाल्छ नि त।
हाम्रो दीपक सर यहाँ धान काट्दै हुनुहुन्छ। अनि यसपालिको धान कस्तो फलेको छ त दीपक सर?
लडी लडी फलिरहेछ
लडी लडीको मतलब चाहिँ कस्तो, के भएर लडेको? पानीले लडाएको कि धेरै बाक्लो भएर लडेको कि?
होइन, बाला धेर भएर, बाला धेर भएर पानी त ठिकै हो, राम्रो फलेको छ।
ए हजुर हजुर
यसपालि चाहिँ धानको भात दिएर खानुपर्ने त, अर्ग्यानिक धानको भात होइन।
हजुर हजुर,
तपाईँहरूकोतिर पनि फलेको होला, त्यसरी फलिरहेछ। अब दीपकले काम गर्दैन भन्नुहुन्छ नि, कति काम गर्छ तपाईँहरूलाई थाहै छैन।
एकदम काम गर्नुहुन्छ, देख्नु मात्र नभएको तपाईँहरूले।
यो मान्छे त खालि घुम्दो रहेछ भन्ने देख्नुहुन्छ धेरैले, म कति काम गर्छु तपाईँलाई थाहै छैन होइन।
हजुर हजुर, भयो दाजु, एक मिनट। फेरि हामी यो साइडबाट एङ्गल लिँदैछौँ। दीपक सर, अब कति काट्नु बाँकी छ धान?
कति छ नि काट्नु त?
कति मिनटमा सक्नुहुन्छ त काटेर?
अब 20 मिनटभित्र सकेर जान्छ। कम्प्युटरभन्दा छिटो काट्छ नि।
लु छिटो काट्नुपर्ने हुन्छ, छिटो छिटो काट्नुपर्ने हुन्छ। यहाँदेखिको त्यो गरा सबै काट्नुपर्ने हो तपाईँले।
काटिदिन्थेँ म पनि, म अट्दिनँ रहेछु त्यहाँ।
आउँछ, हामी दाजु बहिनी आएका छौँ धान काट्नलाई होइन। अब ओसार्नु पनि पर्ने छ, पाँचा पाँचा खास राख्नुपर्ने। यो चाहिँ आजै लगेर झाटेर छिटो भात खाइहाल्नु पर्ने हो, अनिकाल लागिहालेको छ, लगेर झाँटिहाल्नु पर्ने छ। तपाईँहरूको जस्तो धेरै खेती छैन, अलिकति छ, लगेर झ्याप्प झुप्प झाँटेर खाइहाल्नु पर्ने छ। हाम्रोमा चाहिँ अब यसरी धान पक्का पक्की काट्दैछिन्, नजान्ने बहिनीहरू यसरी काट्दैछिन्। सिकाउँदैछु हौ यी बहिनीहरूलाई, बहिनीहरूलाई भन्दा यी बहिनीलाई चाहिँ, अरू चाहिँ छैनन्, यी बहिनीलाई सिकाउँदैछु। तराईमा बसेर चाउचाउ र बिस्कुट मात्रै खान्थ्यो खालि, यहाँ पनि पाएर चाउचाउ बिस्कुट अरे, त्यही भएरै निकालिदिएको। अब बाटाबाटी काम गर्नु पऱ्यो भनेर यसरी सिकाउँदैछु। हात काट्छिन् होला, अलि मुनि मुनि काट्नुपर्छ है नानी, माथि माथि काट्नु हुँदैन, धान झर्छ, बिस्तारै गर्नुपर्छ भनेर सिकाउँदैछु है। के गर्नु, बिहे गर्नेलाई भइसक्यो, एउटा केही जान्दैन, भात पनि पो पकाउन आउँदैन रहेछ भनेर म छक्कै परेको नि।
कसले भन्छ काम सकेर हामी अब यो हामी के गर्दैछौँ भने एक जम्मा हुँदैछौँ, जम्मा गर्दैछौँ। जम्मा गरेपछि हामीले घर लानुपर्ने हुन्छ होइन गाइस? भन्नुहोस् त, उता पनि लानुपर्ने हुन्छ हामीले। यसरी हेलो गाइस यसो भनेर चल्दैन, हेलो गाइस यसो भन्नु
सकिन्छ है। अब चाहिँ हाम्रो धान चाहिँ अब सकिन लागेको छ होइन, काटेर अब आज सबै काट्नु छ। काठमाडौँमा बसी बसी खाएको त निस्किहाल्यो नि। अब चियापट्टि हामीले चाहिँ अब काटिसक्यौँ होइन, काटिसकेपछि चाहिँ अब यो घरमा लानुपर्ने हुन्छ। खास त यो न्यान बनाएर सुकाएर 2-4 दिन सुकाएर लानुपर्ने, तर हाम्रो चाहिँ खेती धेरै भएकोले गर्दाखेरि यो तत्कालीन लगिहाल्यो, लगेर खास चाहिँ अब यसरी बोकेर लानुपर्छ घरमा। आज त्यो झाँट्नुपर्ने हुन्छ अनि तत्कालीन सुकाएर भात खाइहाल्नुपर्ने हुन्छ। ठुलो खेती अनि हताहतर काटेर लगिहाल्नुपर्ने हुन्छ होइन। अब पर्छ, धेरै लानु सकिन्न, टाउकोमा बोक्नुपर्ने हुन्छ, गह्रौँ हुन्छ।
सर्पो सर्पो ऊ उता छ, त्यहाँ दाजु उता छ,
खोइ
ऊ त्यहाँ प्र्याङ्क हो।
के गर्नु र, म तर्सिन्न नि त,
किन तर्सिनुहुन्न?
सर्पसँग तर्सिन्छु म त, सर्प भाग्छ नि, मेरो छेउ पऱ्यो भने सर्प भाग्छ।
तपाईँ हेर्दा नाग हुनुहुन्छ, नाग, नागका राजा नाग।
म त्यस्तो, मेरो अगाडि सर्प आयो भने आफै भाग्छ होइन, म त्यस्तो मान्छे।
गफले त कसलाई सक्नु। लु भयो जाङ। हस् त गाइजहरू, हस् त गाइजहरू, हामी एकछिन फेरि पनि भेट्नेछौँ।
त्यो कसले बोकाइदिन्छ, त्यो कसले बोकाइदिन्छ?
हाम्रो किनकि हामी भारी टाउकोमा लाउनु पर्ने हुन्छ, हाम्रो सामानहरू पनि उठाउनु पर्ने हुन्छ। ओके गाइज, एकछिन भेटौँला हामी अर्को भ्लगमा, ए सरी भ्लग अरे, अर्को क्लिपमा।
के हेरेको लुकेर?
भिडियो आउँछ भनेर
लुकेर पनि हेर्नुहुन्छ? हामी चाहिँ अब धान झाट्यौँ, अघि काट्यौँ, अब बोक्यौँ होइन। अब झाटेर तयारी गर्दैछौँ। कति फल्छ?
तपाईँले चक्लेट राख्नुभयो हो? चक्लेट राख्नुभयो तपाईँले?
के
चक्लेट
उ त्यो उसो छ त त्यो पट्टामा, त्यहाँ आँटा माथि राखेको छ। किन भोक लाग्यो? भोक लाग्यो?
चटपटे खानु मन लाग्दा मनै लागिसक्यो। चटपटे
त्यो रोटी तताउनु त भइहाल्यो नि। जाऊ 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 तताउ।
लोकन दाजु हुनुहुन्न? हुनुहुन्न दोकानमा? लोकन दाजु हुनुहुन्न दोकानमा?
छैन, म त भाउजू लिनु गएको छु।
मलाई चाहिँ थाहा कुनै भोक लाग्यो भने त्यहाँ खानाबाट माथि चौचौ छ, अन्डा लगेर
चाउचाउ त दिन्छु मैले, यति खाइसकेँ।
उहिले खाइसकेको।
कतिसक्नु आइसक्यो चाउचाउ त भर्खर। ब्रो हेलो गाइसहरू, दिपक भाइ के गर्दैछु भाइ? बच्चा मलाई बच्चा कुरोले माऱ्यो मलाई।
त्यो बर्खा खाने भात त्यही अब ल।
के बनाउनु हौ सब्जी?
के गर्नु
लौका कि घिउ भन्छ त्यसलाई?
लौका, त्यो लौका त नमिठो हुँदैन।
लौका नै पाउनु
धुलो भन्ने त्यति
के
के भयो?
चित्त हुन्न, चित्त हुँदैन सब्जी।
खै खै मलाई थाहा भएन।
दाजुलाई भोक लागेन?
खाने हो।
भोक लाग्यो के अन्त अब?
त्यो सानो हो नि हेर्नु।
चाहिँ झाटिसक्यो है। अब तपाईँको चाहिँ नि
हरियो पाएर त मिठो हो, त हरियो यहाँ माथि यहाँ माथि त्यो दुइटा यो यता ल्याएको त्यो दुइटा यो यता ल्याउँछु अनि त्यो चढाइदिन्छु। आएको जालो पनि लिएर आएको लड्छ लड्दैन लड्दैन यो लड्छ त्यो तुलसीको अर्को तुलसी त्यो भएको छैन। तुलसी भन्दा खुब पल्लो तुलसी त्यो खोलिहाल्छ पर्दैन मात्र त्यो सासूको त्यो मिठो हुन्छ र मिठाई भने हुन्छ
मिठो हुन्छ।
मिठाई
राजै छिटो बिहे गर्नु तपाईँ।
के भयो? आइपुग्नु
अनि के हो घन्टा पुरै धान झार्दा पनि अनि पुरै उस छ त उसमा।
चाहियो भने त दाजु यो त
धान झार्दा पनि
त्यो लाउनु पऱ्यो, हराएको त लाउनु पर्छ। त्यो त
हुन्छ, ठिकै हो।
हराएको
कहाँ आएको धान यो?
यहाँ परको दाजु
पुराको
बाटोभरि के हो
आइपुग्नु
रातिको 4 बजे
दुईवटा गराएको यो
हजुर। त्यो तिनवटा फोक्टो, तिनवटा फोक्टोको
हुनुहुन्न।
तिनवटा फोटोको
तिनवटा हजुर,
यो त छोटो धान होइन, राम्रो फलेछ घाँस है,
हो
तिनवटा फोक्टामा फलिहाल्यो।
यस्तो राम्रो फलेछ त। अरू अहिले त्यो अर्को खालको धान छ भनेदेखि त के यताको हुन्छ,
10-5 त छ बाँसघारीमा भयो त
5 पाथी जति छ होला
5 लाख धेर छ नि, धेर छ नि।
होइन?
बिजी रहेको छ त्यो तल जानुपर्छ कि भनेको बाइक नबनाऊ भन्ने म त्यो पर्छ। के गर्ने ल बताउने?
अलिअलि बताइदिउँ कि
हरियै झारेछ जम्मै।
ए दाजु, यो जाँडो धानलाई के सुकाउनु?
काट्ने बित्तिकै काट्दै ल्याउँदै गरेको।
ए काटेर ल्याएर त यहाँ फालिहाल्यो।
घाँस यो घाँस काम दिन्छ नि त हरियो
अहिले यहाँ हरियो कति मजाले खाइरहेको छ।
ल लाँदा घाँस जति पर थुपार्छ र
तर यसलाई चाहिँ उ गर्नुपर्छ, यो कुमिन्छ होला, यसलाई चाहिँ अलिक सुकाएर मात्रै बताउनुपर्छ। यसलाई चाहिँ भिजाइदिनु कि यसलाई उठाएर
धानलाई त यतिकै छोडिदिने हो।
यो त पानी आज मौसम कस्तो छ,
प्लास्टिक ओइराम पर्छ आउँदैन, हतपत उठाउनु पऱ्यो,
यो घाँस जति पर खोल्न लगेर राख्नु न।
राखिदिनु पऱ्यो।
त्यो तिनवटा दुईवटा सुर्ता हो,
यो खास दुईवटा सुर्का हो।
यहाँभन्दा कति फल्छ त्यो धान ठाउँमा थुपार्नु पऱ्यो नि त त्यहाँ
राखिरहेको
त्यो त लगाएर गरिहाल्छ, म यहाँबाट हाल्छु।
त्यही भएर यो
यो तर यसलाई चाहिँ यति
होइन यिनीहरूलाई के ऊ काट्नु पनि पठायो कि झारी पनि हाल्नु भने यो झारेपछि घाँस पनि खायो।
यसलाई चाहिँ उ गर्नु कि, तर उसलाई यसलाई त हुँदैन त्यतिको गर्नु। राखेर भोलि एक चर्को सुकाएर अनिखेर त्यहाँदेखि अनि मात्रै
होइन भोलि त सुकाउने कि ल्याउनु भने सुकाइदियो अनिखेर निफाउने
काँचो राख्नु हुँदैन,
अनि त्यहाँ सुकाएर अनिखेर भोलि अनि मात्रै होम्काउने कि अलिक सुकेपछि।
माथि नलाने त्यही हाल्छ।
यसलाई थुपारिराख्नु
हप्काउनै पर्दैन है खानु, यो त कसैले दिने कुरो आउँदैन, बनाएर खाइहाल्छ।
होइन, भुस्छ नि त।
भुस्ता निफाउने भइहाल्यो,
तर ऊ हुन्छ त त्यो कुमिन्छ।
बताउनुभन्दा
बचाउनुभन्दा अहिले यो त हुँदैन।
निफाउने भयो ठ्याक्क।
10-5 धान छ यहाँ दुईवटा सुर्ता।
यो धान कति फल्दो रहेछ भाइ?
यत्रो फल्छ कि यो रोप्नु भनेको कोही के के त छैन, यो किन मान्दैन भन्न, पराल हुँदैन छैन, कसैले मान्दैन।
राम्रो त्यो पहिलो धानमा नि यो यतिकै थुप्रो हुन्छ।
धान चाहिँ हुन्छ नि त्यो
हामीलाई पर चाहिएको नि
फेरि यसको घाँस अझ यतिको मजाले खान्छ अरे।
घाँस मिठो घाँस चाहिँ मिठो
यो भात पनि मिठो, यो पराल बस्दो भएपछि कि पराल कोर्मा सब
त्यति राख्थ्यो अनिखेर भोलि
होइन, उठाउनु त
होइन पानी आयो भने त्यति त्यस्तो छ।
पानी त आउँछ होला, अस्ति नै आउँछ कि क्या कुरो।
ऊ त्यहाँ यतातिर कतै राखिदियो, यतातिर कतै राखिदियो कि उठाएर अनि भोलि सुकाइदियो भयो कुमिँदैन, अलिअलि कुमिएको माल हुन्छ।
कुमिन्छ त्यसो गर्दाखेरि हुन्छ कि कुमिँदैन भन्दा पनि त्यो धेरै त्यो निस्किन्छ कि त्यसको
त्यही भएर
त्यो लैजाएर जान्छ।
यो सोर्सा गरेर त्यहाँ कता जानलाई त्यो ठिक भयो, त्यही भएर ठिक भयो।
तल बाइक लिनु पर्छ मेरो।
यो धान चाहिँ त्यो पर मेरो खेतमा रोप्नु हो भने 40 मिनट चाहिँ हुन्छ।
यसपालि त सिजन राम्रो थियो र
सिजन है जहिले पनि हुन्छ कि, किन यो धान फल्ने कि
सिजन यसपालि पानी पनि डर भयो, तर यसको त भए पनि यो धान त पानी पनि हुन्छ नि।
फल्ने धान पानी पुग्नु त हो नि धेरै
हाम्रो चौतार पाखामा पहिला धान रोपेको थियो भने त्यो 15 पाथी हुन्थ्यो भने चाहिँ यसपालि त्यहाँ धान
होइन, पहिलेको कुरो होइन, पानी पुग्ने होइन कि यो त पाखा रोपे हुन्छ, यत्रो ढुक्का फल्छ,
पाखामा त के हुन्थ्यो र पानी पुग्थ्यो भने त्यो हुने हो।
त्यो गइहाल्छ फल्छ। अनि एक्लै हुन्छ भएन त।
जान्छ नि त फेरि।
न्यान बनाएको अस्तिले चाहँदैन,
उहाँ पनि धमाधम छ। उहाँको धान रुई मजा थियो। अस्ति जेठहरू अस्ति त्यो लखनऊले त्यो काटेको रहेछ,
त्यसमा थालिएको छैन।
खै थाहा चाहिँ चाहियो। यो तल राखिदिनु क्या
तल राख्ने त्यो अलिअलि एक एक मुठी धेरै लाउँदैन, त्यो आधा भेट्यो भने जम्मा लाग्छ, झरेपछि त्यो भइहाल्छ। एकैचोटि फेरि एक हान्छ दुईवटामा झलाएको हुन्छ, ओर्लो एउटा पालो
सब बोक्दै गर्दा म
त्यो हेरेँ कि परपराएको उहिले म सरसराइ जाँदाखेरि त्योतिर पर त्यसरी पानी बोक्थ्यो, त्यो पो याद आयो, ठाउँ ठाउँती बोक्थ्यो,
यो माथि धान त्यही त पुरानो याद आउँछ, दिलाउँछ भने त्यो अहिले त्यो खोलाहरूले
ठाउँ ठाउँती आएको हुने पाछा पाँच पाँच फल।
यसपालि त झन्डै त्यो मास निफन्दा पनि 5 पाथी त मजाले बस्छ
5 साथी मात्रै छ त्यहाँ धान।
होइन।
त्यो भन्दा चाहिँ बस्छ होला।
निफन्दा
नुनुबारी भएको जित्यो नि भात त खाइहाल्नुपर्छ, अब राखेर कुटेर खाइहाल्यो त यसपालि।
भोलि चाहिँ
यो धान
यो के
सुकाइहाल्नुपर्छ।
निमेर चाहिँ मिठो हुन्छ।
यो के गर्नु, त्यो खाने त यो राखेर अन्त राखेर भएन, फाइदा हुँदैन।
ऊ त्यहाँ पनि खान्छ, त्यो पनि अलिअलि गर्नुपर्छ कि कुखुराले खान्छ कि अहिले बस्नु पनि हुँदैन।
ऊ पर पाखामा होइन, एउटा घर त्यो महलको घर बुझेर खानेहरूले रोपेको।
यहाँ
अन्त
आफूले गरेको परिश्रमको फलले के हो नि त, अहिले गरेको चाहिँ ल्याउँदै खाने,
यतिले मेहनतको फल
कति रोपेको थियो नि त्यो एउटा घर रोपेको,
यसैले रोपेको पनि उसिने, रोपेको पनि उसिने
अब है
एउटा घर रोपेको थियो पर पनि।
रोपे पनि आठा पनि पाएको
ल्याए पनि जाँदैन।
अनि भात त उसै मिठो न मिठो,
सेलामा चाहिँ घाम लाग्यो भने सलक्कै भिजाइदिएर हम्का हम्की गरेर खान्छ सलक्कै।
मिठो भएको त्यो अलिअलि रहन्छ, त्यो तल चिट पर्दैन, परेको कुखुराले खाइहाल्छ। यो धान त कति मात्रै धान त खाइहाल्छ।
पसिना पसिना चाहिँ फालेको।
भोलि यो उब्रियो भने त अब कोदो बनायो, जाँड बनाइहाल्नुपर्छ, जाँड बनाएर फेरि माथि हाल्छ, त्यो त के काम गर्छ, त्यो घाँसको लागि गरेर त चाहिँदैन,
परेवा थोरै छ र कुखुरा अनि बेच्ने नि, डङ्का बेच्ने नि, बेचिहाल्ने,
कामै दिएन, कामै दिएन।
बरु त्यहाँ कोदो नरोपेको कि तिमीले पो घाँस टरेको त फेरि
बेच्ने।
होइन अब काम बिग्रिरहेको छ कि होइन, त्यहाँ
यति बेला पर काट्नु आउँदैछ, काट्नु काटिदिँदा
एउटा बाइक त लिएर जाउँ है,
चाहिँ बिरुवा छ कि त्यो खन्नु लाएर त्यहाँ हानिदिने हुन्छ, मुसुरी हानिदिने,
त्यो लिएर जाउँ न माथि।
यहाँ
मुसुरी फल्छ,
के सामान यस्तो गोटी छ नि त, 15-16 गोटी
उसरी पानी पानी लाने को त
पानी छ एउटा बनाएपछि
छँदैन,
छैन है।
मलाई
त्यो त हो।
त्यो गोटी चाहिन्छ त्यसलाई नपाउनु त कसरी गर्नु गोटी भन्छ राम्रो हुन्थ्यो।
तिन खोलामा छ, यसो खिर्की लाउँछु, त्यहाँ बनाइराख्छु।
त्यसो गर्दा त
त्यो मुसुरी चाहिँ त्यो धारामा, अनि त्यो तल्लो धारामा छ नि,
राखेर भने त्यो खुल्लै राखिदिनुपर्छ नि।
त्यो दाल फेरि मिठो हुँदो रहेछ।
के भयो खास? त्यो दाल मिठो।
त्यो सकपको मुनिबाट त्यो नट हुँदो रहेछ नि त, त्यो चाहिँ गएछ कि खुलाइ बसेर त भाँच्यो भने फुटेको पो त्यसलाई।
अब पोहोर यसमा 3 पाती फलेको थियो, कुखुराले खाएर पनि। अनि अब त्यहाँ त्यो एउटा अर्को फल्नु त पाँच छ पाती त फल्छ, त्यहाँ पर्नै परेन।
पाँच छ पाती होइन, धेरै पर्छ नि।
खै त खुल्लै छ यताले त्यो राति पानी पऱ्यो भने यो लफ्राकै हुन्छ फेरि।
त्यो भिजाउनु मल लाउनु चाहिँ चाहियो मान्छे,
त्यो त पानी त पर्दैन
पर्दैन होला।
होला हौ।
अरूको ए होइन, यहाँ ल्याएर यसरी थन्काइसकेको त परे के डर भयो त, उहाँ न्यानो भएको त मान्छे डराएको छैन, पर्दैन यहाँ पर्दैन,
यो त ठिक छ, केही पर्दैन।
त्यही हुन्छ
न्यानो भएको त मान्छे डराएको छैन।
10 पाती धान त्यहाँ भरिमा एक मुरी जान्छ,
10 पाती त छैन,
6-7 पाती
नि खन्दाखेरि 5 पाती बस्छ।
5 पाती हुन्छ।
धेर छ।
कुट्ने धान चाहिँ 5 पासी 4 पासी बस्छ।
अनि त्यहाँ त मुरी जान्छ नि त नि।
जतिसुकै बसोस्, होइन जति भए पनि एक हान्छे त्यो माथि दुईवटा सुर्कामा त्यो केसै छोड्ने सुर्का, अब त्यता मासतिर रहेछ नि त्यो खगिउरेको छोडिरहेको छ, त्यो केही नै छैन।
त्यही त त्यो दुइटा सुर्काको धान यत्रो फल्छ
कहाँ
अनि त्यो माथि बास गरेर त्यहाँ रोपेको हुँदैन थियो त,
बस यहाँ
बाँध
अनि
तिमी खोलेको छैन?
भन त्यहाँ पर फोटो हेर्नु नि।
त्यहाँ पर्छ कि
ए जागर होइन त के।
त्यो बाँस घारी त अनि अरू केही हुने होइन, ठिक छ।
बाँसघारी नि। यहाँ।